नेपालभाषा एकेडेमीको आयोजनामा नेपालभाषाका सर्जकहरूको परिचय गराउनको लागि विभिन्न समयमा सर्जक र सिर्जना कार्यक्रम गर्दै आइरहेको छ। यसै क्रममा गत शनिबार सर्जक र सिर्जना कार्यक्रमको पाँचौं श्रृंखला सम्पन्न भयो। यस श्रृंखलामा नेपालभाषाका सर्जक वरिष्ठ कवयित्री प्रतिसरा साय्मिलाई प्रस्तुत गरिएको थियो। साहित्य विधामा 20 भन्दा बढी पुरस्कार र विभिन्न सम्मानद्वारा विभूषित भइसक्नुभएकी सर्जक कवयित्री प्रतिसरा साय्मि नेपाल भाषाको क्षेत्रमा नाम चलेकी साहित्यकार हुनुहुन्छ। झन्डै 5 दशक अघिदेखि कविता लेखनमा सक्रिय रहनुभएकी उहाँलाई सम्मान गर्नको लागि नेपाल भाषा एकेडेमीले उहाँले लेख्नुभएको कविता विभिन्न कविहरू मार्फत सुनाउने, उहाँको कृति प्रस्तुत गर्नुका साथै विभिन्न भाषामा अनुवादित उहाँको कृतिलाई लिएर समालोचक प्रेमशान्ति तुलाधरले गहिरो समालोचना गर्नुभएको थियो। यसैगरी कार्यक्रममा कवयित्री साय्मिको प्रकाशित कविता नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व प्राज्ञ लक्ष्मी माली, वरिष्ठ कवि श्रीराम श्रेष्ठ, रजनी मिला, रहेना नकर्मी मानन्धर, वसन्त नकर्मी, जानकी रघुवंशी, हिसिलिना शाक्य, रामगोपाल आशुतोष, विनिता बज्राचार्य आदिले वाचन गर्नुभएको थियो। यसैगरी कवयित्री साय्मिले लेख्नुभएको आधुनिक बुद्ध वन्दनाका साथै विभिन्न गीतहरू जुजुकाजी महर्जन, शोभा महर्जन, रिता महर्जन, गोविन्द ह्युमत, सरस्वती मानन्धर र डाक्टर गोपाल महर्जनले गाउनुभएको थियो। कार्यक्रममा कवयित्री साय्मिको व्यक्तित्व, कृतित्व र उहाँको सिर्जनामा हुने विविध पक्षलाई लिएर प्राज्ञ लक्ष्मी माली, उहाँको समकालीन साथी जानकी रघुवंशीहरूले आफ्नो मन्तव्य राख्नुभएको थियो। सोही अवसरमा सर्जक साय्मिलाई नेपाल भाषा एकेडेमीका चान्सलर मल्ल के सुन्दरका साथै कार्यक्रमका संयोजक प्राज्ञ प्रेमशान्ति तुलाधरले संयुक्त रूपमा दोसल्ला ओढाएर सम्मान गर्नुका साथै उहाँलाई मायाको चिनो पनि प्रदान गरिएको थियो। सोही कार्यक्रममा गायिका रिता महर्जनले उहाँको विविध पक्षका बारे अन्तर्संवाद गर्नुभएको थियो। एकेडेमीका चान्सलर मल्ल के सुन्दरले आफ्नो मन्तव्य राख्दै कार्यक्रमको समापन गर्नुभएको थियो। कार्यक्रम बागमती प्रदेश सरकारको सहयोगमा सम्पन्न भएको हो।